चुप लागि बस्दा हुँदैन?
तपाईँलाई चाहिँ के भयो त नि? जति बेला पनि।
चुप लागि बस है तैँले। लु हान त, हान हान मार। यस्तै भएर अति भएको के छ नि।
कहाँ जाने हो, जानुहोस्। रिस उठ्यो, जति बेला पनि रिस मात्रै उठाउँदा।
हेलो सुभाष, के छ हालखबर? ठिक छ? बोल न, ठिक छ भन न खै। ठिक छ? ल राम्रोसँग बस है त। है खै बोले, राम्रोसँग बस है, सुध्रेर जानुपर्छ है अब है। मम्मीलाई दुःख दिनु हुन्न है। ल।
वार्ड नम्बर कति पर्यो? पनि
गर्यो सर, अब गाउँघर त अब उत्तिकै छ नि। अब बाहिर आउने त्यता जाति हुने दुनियाँ खर्च गर्यो, कहीँ व्यथा पत्ता लागेन।
गरे छैन। छैन होइन?
पत्ता नलागेपछि अनि लास्टमा यहाँ पाटन हस्पिटलले काम गरे हो।
यहीँ पाटन हस्पिटल? पाटन हस्पिटलमा?
हजुर, पाटन हस्पिटलबाट औषधि खाएपछि त्यहाँबाट ठिकै भएको। अब ठिक हुँदा हुँदै औषधि खान्जेल ठिक हुने, फेरि ठिक भइसकेपछि अब ठिक भयो खानु पर्दैन भन्ने, औषधि नै छुटाइदिने, नटेर्ने।
हस्पिटल कुनै सजाय यताउति भएको छैन होइन? कानुनी?
अस्ति जेल परेको मात्रै भन्दा के अरे हो? कति दिन जेल परेको छोरा?
11 दिन जेल परेर निस्क्यो, झगडा गरेर के गरी अब आफसै निस्क्यो आफसे।
11 दिन। 11 दिन जेल पऱ्यो। के गरेर जेल परेको, के भन्नुभयो?
खै साथी साथी झगडा परेको अरे भन्छ, अब साथीहरूको म जाने भनेर गएको।
छ, कानुनी ऊ छ सर, कानुनी यताउता भएको छ।
ठिकै छ। अहिले अदालत जानुपर्ने त छ कि छैन?
छैन सर, त्यो आफसे आफ म जानु पनि परेन, आफसे आफ निस्क्यो।
छैन होइन? यो उसले भन्ने हो।
साथीहरू झगडा गरेको अरे भन्छ। अब
कहाँको साथीसँग सङ्गत गर्दै, त्यतैको साथी कि?
त्यताको साथी त छैन बाबु, खालि यता एकान्त कुना, भक्तपुर, यता च्यासल, यता कहाँ कहाँ उसको त टाढा टाढा छ, त्यहाँको साथी त
हजुर। ए हजुर।
पाटनमा के मानसिक के सम्बन्धमा चेक गरेको कि के गरे?
एउटै छैन। हजुर, त्यही मेन्टलकै चेक गरेर चाहिँ औषधि दिइरहेको छ, त्यो औषधि खान्छ।
अहिले पनि खाइरहेछ होइन?
अहिले त्यही औषधि छुटाएर यस्तो भयो जान नमाने।
त्यो औषधिको कागज ल्याउनु भएको छ नि? ल्याउनु भएको छ नि?
ल्याएको छ,
त्यो कागज चाहिँ यो के अरे दिनुहोस् है।
कागज लिएको छ।
कुन औषधि खानिदिएको, त्यो औषधि कागज?
त्यो कागज अनि औषधिहरू के ल्याउनु भएको छ कि छैन?
औषधिको खोल छ सर, एउटा औषधि पनि छ। अस्ति दसैँदेखि।
हाम्रो उसो के अरे औषधि किनभने अब यो मेन्टलको समस्या परेपछि अब के अरे त्यहाँ साइकेट्रिस्टसँग कन्सल्ट के अरे औषधि घटाउने बढाउने यो बेला बेलामा गर्नुपर्छ क्या।
हजुर।
त्यही त, अब डक्टरले चेक गरेर दिने औषधि हो, हामी मात्रै गएर नदिने,
अब किनभने हाम्रो पनि यहाँ एक दुईजना छन् होइन। अब सिभियर केस त हामी राख्दैनौँ, तर मतलब सामान्यहरू हामी त्यहाँनिर हामीले पनि त्यहाँ चेक गरेर हामीले पनि यो गर्ने गरेँ।
हामी मात्रै गएर नि नदिने। अब डक्टरले चेक गरेर त्यो डोज घट्ने बढ्ने हेरेर दिनुहुने रहेछ होइन।
त्यो के अरे प्रेसक्रिप्सन बिना दिँदैन।
अनि यो औषधि खाइरहेछ, बाहिर मेडिकलमा पनि नपाउने, अनि
ए यो त निन्द्रा लाग्ने औषधि हो नि त नि।
त्यो के अरे लोरी हो।
हस्पिटल जानै नमान्ने, अनि यही छुट्याइदियो।
ए यो त निन्द्रा पनि लगाउँछ यसले। अर्को औषधि चाहिँ दिएको थिएन, एउटा मात्रै हो?
यो अहिले दिएको चाहिँ, पछि दिएको चाहिँ यो मात्रै हो। पहिला फर्स्टमा त त्यो कडा कडा दुई थरी दिनुहुन्थ्यो पहिला सुरुमा चाहिँ, त्यो बढी भएको बेला।
ए हजुर। अनि त्यो दुई ए अर्को चाहिँ पहिला चाहिँ ठ्याप्पै बन्द गर्नुभयो कि बिस्तारै बन्द गरेको?
त्यो उसले डक्टरले अब पर्दैन नखानु भन्नुभयो।
ए हजुर हजुर।
अनि पछि यो मात्रै।
पछि यो चाहिँ छुटाउनु भयो नि तपाईँले, यो औषधि चाहिँ छुट्यो।
हजुर, यो चाहिँ बेलुकी खाना पछाडि मात्रै एउटा खाने हो।
ए हजुर। अनि यसले त नि रिल्याक्स गर्ने हो नि त यो औषधि त एकदम।
अनि यही छुटायो। दसैँ टिकाको भोलिपल्ट जानुपर्ने, जाउँ भन्दा नमान्ने, जबरजस्ती मलाई उल्टै कुट्न आयो,
ठिकै छ।
ए हजुर।
यो अब
मान्दै मानेन। अनि मैले सकिनँ, अनि नगएको त्यहीँदेखि अनि बेथा
ए हजुर।
के अरे भाइसँग अस्ति के के कुरा हो मलाई थाहा
त्यो पैसाहरू त अहिले म सबै गरेर गइदिउँला सर, कति लाग्छ होइन त्यसको लागि।
होइन, ठिकै छ। त्यो होइन यता
यहीँ
यता उता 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 उतापट्टि हो, दायाँ छ हजुर, त्यता।
के अरे ए दायाँ उता उता
यता यता बायाँ अर्को हात।
यसले
हजुर, यो हात हो।
त्यो अहिले पनि त्यतिकै राख्नुहोस् है, त्यो यता पनि पछाडि पनि
यो चाहिँ यतापट्टि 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 यतापट्टि।
छ।
हजुर।
ठिक छ। यो हाम्रो एउटा फर्मेलिटी हो। अब फेरि यता दायाँ
यो त अहिले यो पढेर सुनाइदिन्छु आमालाई है म, आमा हजुरलाई के लेखेको छ भनेर।
बेसिकली यहाँको नियमहरू यताउति हो,
हजुर। हजुर।
तपाईँले पढ्न सक्नुहुन्छ होइन, सजिलो के अरे सामान्य हो।
हुन्छ सर, हुन्छ। हजुर। सामान्य यहाँको नियमहरू छ आमा है।
त्यही त पहिला त 45 दिनको सम्म भेटघाट हुँदैन होइन, त्यो त बुझ्नुभयो नि, के कारणहरू त बुझ्नुभयो होइन।
हजुर
कसैको करकापमा नपरी स्वेच्छाले उपचार गर्नुपर्ने हुन्छ है यसो होइन।
हजुर।
अब त्यो एउटा भनाइ हो, त्यो खास भन्यो भने अलिकति करकाप पनि हामीले लगाउनै पर्ने हुन्छ है। संस्थाको नियमअनुसार के अरे नियम अनुसार बिरामी उपचार अवधि 6 महिना, 6 महिनाको हाम्रो चाहिँ प्रोग्राम हो होइन, 6 महिना चाहिँ अवधि नै हो,
6 महिना चाहिँ राख्नै पर्छ भन्नुभयो है।
राख्नुपर्छ है। अनि उपचारको क्रममा बसेको व्यक्तिले आफू चाहिने दैनिक प्रयोगमा ल्याउने सामान जस्तै बिछोना, लत्ता कपडा, रुमाल आदि आफैले ल्याएर भन्छ। तर यो ओछ्यान यो त अहिले हामीसँगै छ।
आवश्यक पऱ्यो भने तपाईँलाई खबर गरौँला होइन।
हजुर।
के अरे अनि विभिन्न के अरे किसिमको गरगहना कागजात या के अरे लिएर आउनु पाइँदैन है। यहाँ उसले के पनि राख्नु पाउँदैन होइन।
त्यो भाइले चाहिँ अब गरगहनाहरू लाउन पाइएन है, त्यो भन्नुभयो।
लुकाइ छिपाइ ल्याएर हराएमा त्यसको जिम्मेवार हामी संस्था हुँदैन। अब हुन त अस्ति ल्याएदेखि सबै हामीले फुल चेकिङ गरिसकेको हुन्छ है। यस संस्थाको कुनै पनि भौतिक वस्तुहरू हानि नोक्सान पुर्याएमा पुरा खण्डमा बिरामीको अभिभावक र स्वयं बिरामीले सो वापत क्षतिपूर्ति अब त्यो धेरै कम मात्रामा हुन्छ, तर अब कहिले कहिले मान्छे त्यस्तै पनि हुन सक्ला होइन, त्यो चाहिँ क्षतिपूर्तिको कुरा आउँछ। यस संस्थाको कुनै पनि व्यक्ति या कर्मचारीमाथि दुर्व्यवहार गर्न पाइने छैन वा कुनै किसिमको लागु औषध खाद्यान्न सेवा गर्न पाइने छैन। यहाँ गेटबाट छिरेपछि के पनि पाइँदैन त्यस्तो कुराहरू होइन।
हजुर।
अरू भन्छ नि ठाउँ ठाउँमा घटाएर दिन्छ यो त्यो, हाम्रोमा त्यस्तो हुँदैन है। यदि त्यस्तो क्रियाकलाप भेटेमा या देखेमा संस्थाले तुरुन्तै निष्कासन गर्न सकिन्छ होइन। त्यो त अब कतिवटा तपाईँले कतिवटा कुरा हामीले केस पनि देखेका छौँ कि परिवारले मायाले हुन्छ कि के हुन्छ ल्याइदिन्छ
त्यो आमाले ल्याइदिन मिलेन केही पनि, तपाईँले पनि केही ल्याइदिन मिलेन, ल्याइदिन्छन् कि?
आफ्नो छोरछोरीको माया हुन्छ।
खानेकुरामा हालेर यताउतिहरू है, त्यो गरेर ल्याउँछ।
हजुर।
त्यो चाहिँ के अरे त्यो चाहिँ गर्न पाइँदैन है। उपचारको क्रममा के अरे यदि क्याम्प छाडी भागेको खण्डमा या के अरे खण्डमा सोको जिम्मेवारी बिरामी स्वयं नै हुनेछ है। अब भाग्ने यहाँ स्थिति त छैन यहाँ,
यहाँ छौन्जेल चाहिँ अब यहाँको जिम्मा भयो, यहाँबाट केही गरी भाग्यो भने चाहिँ
अनि भाग्यो भने अब भाग्ने स्थिति त छैन। तपाईँ यहाँ गेट, अर्को गेट छ, यहाँ एउटा गेट छ, पर्खाल हाम्रो सबै 15 फिटको पर्खाल छ, अवस्था चाहिँ छैन।
हजुर
तर भाग्नेको नियत भनेको थाहा, जेलबाट मान्छे भाग्छ भने अब भन्न सकिनँ होइन।
हजुर, हो नि।
उपचारमा आउने के अरे व्यक्तिको व्यक्तिगत रोग या परिवार समस्या पूर्ण जानकारी गराउनुपर्छ। जस्तो मानसिक भन्यो, मानसिक हामीलाई थाहा भयो। खास हामीले फुल बडी मेडिकल चेकअप गर्थ्यौँ पुरै है, 7500 जति लाग्छ।
अरू केही रोग छ कि छैन?
तपाईँ आफूले गर्न सकेको भए पनि हुन्थ्यो या गर्न नसकेको खण्डमा हामीले यहाँनिर गोदावरी मिड सिटी हस्पिटलमा लान्थ्यौँ, लगभग 7,500 लाग्छ पुरै खर्च। तर अब अहिलेको परिस्थितिमा अहिले भाइले के भने त्यो आधारमा अहिले चाहिँ सामान्य मेडिसिनबाटै गरौँ,
अहिले त हामीले अहिले चाहिँ अब के छ भन्दा नि सर, अब हामीले चाहिँ अब एउटा
किनभने एउटा लागु औषधि खाने हामी एउटा नेपालीले प्रथम त के अरे पुरा जिउ शरीर चेकअप कहिले पनि गरेको हुँदैन होइन, भित्री रोग कसैलाई पनि थाहा हुँदैन।
हजुर।
लागु औषधि र के भन्छ यो जारसी सेवन गरेको के अरे एउटा लिभर, प्यानक्रिया र किडनीमा जहिले केही न केही समस्या देखिन्छ। त्यही कारणले हामी त्यसमा एकदम होसियार हुनुपर्छ है।
हजुर हजुर,
त्यस्तो भित्री रोग त खासै केही पनि छैन सर।
त्यही कारण अब होइन, मतलब हामीले त के बाहिर बाहिर हेर्दा जो पनि के अरे सुरु, तर भित्रीको तपाईँभित्र मेरो भित्र के रोग छ के अरे मैले चेकअप
हजुर।
भन्नुहोस् न।
नगरेसम्म थाहा हुँदैन
थाहा हुँदैन।
हजुर हो नि।
होइन, त्यस्तो हुन्छ है। ओके, सर्वरोग हुनेले के अरे हुनेले यस केन्द्रमा भर्ना लिइने छैन होइन। हामीले सर्वरोग कुनै पनि लिँदैन। त्यसको पहिला हस्पिटलमै फुल चेकअप के अरे मतलब त्यहाँबाट के अरे चेक गरेर ओके भएर डिस्चार्ज भएपछि मात्रै हामीले भर्ना लिन्छौँ होइन।
हजुर सर, हजुर।
खास चाहिँ अहिले त्यस्तो अवस्था खास सर्वरोगको त्यस्तो प्रब्लम छैन। के अरे माथिको अब नियमहरू यही हो सामान्य नियमहरू है।
ए सामान्य छ है। अनि सर एउटा के रिक्वेस्ट पनि छ भन्दाखेरि सर, अब उहाँको श्रीमान चाहिँ आँखा पनि देख्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न, बिचरा उहाँ एक्लै हो, जेठो छोरा एउटा थियो, उहाँ पनि छन्।
यो अब यसो कुरा भने म एउटा अनेस्टली एउटा कुरा भन्छु, म यहाँको अध्यक्ष हो, हाम्रो कार्य समिति छ होइन। यो सबै हामी एउटा हरेक कुरामा डिसिजन डिस्कस पनि गरिन्छ। र अहिले म के अरे एस एजले पनि हो, या मैले तल खास मुनि त्यति हेर्दिनँ, म एडमिनिस्ट्रेसनदेखि लिएर फाइनेन्स यताउति सबै मात्रै ध्यान दिने, पब्लिक रिलेसनदेखि नै यताउति म हेर्छु होइन।
होइन, हजुर, हजुरले थोरै ध्यानमा राखिदिनु होला मात्रै भन्न खोजेको मैले चाहिँ।
होइन अनि के दोस्रोमा के अरे म अहिले फेरि हामीले अर्को एउटा नयाँ संस्था खोल्दैछौँ मेन्टल हेल्थ केयर सम्बन्धमा।
हजुर सर, हजुर।
म त्यसमा अब अझ त्यसमा बढ्ता प्रभावित छु। र यहाँको के अरे काम चाहिँ अस्ति जो एकजना भाइ लिन आयो ऊ र अहिले अर्कोसँग अर्को एक भाइ छ, दुईजना टोटल तलको जिम्मा उनीहरूलाई मैले ह्यान्डओभर गरिरहेको छु होइन।
हजुर सर, हजुर।
बिस्तारै छोड्नु पऱ्यो नि, किन म दुई ठाउँमा अध्यक्ष हुन पाउँदैन, दुई ठाउँमा फुल टाइम दिन पनि सकिँदैन होइन।
हजुर। हजुर सर, हजुर।
त्यसले गर्दाखेरि मैले चाहिँ अब चाहिँ बेसिकली यो चाहिँ अब लगभग इस्टाब्लिस भइसक्यो। अब नेक्स्ट फेज हामी, किनभने तपाईँलाई थाहा छ अब डिप्रेसन, मेन्टल के अरे मेन्टल प्रब्लम धेरै छ नि अहिले नेपालीमा, एन्जाइटी, डिप्रेसन त म्याक्सिममै छ।
त्यो त हजुरलाई शुभकामना छ सर। हो नि सर, धेरै नै छ हजुर। हजुर सर।
सो त्यो के त्यसलाई मध्यनजरमा राखेर हामीले चाहिँ माथि नयाँ अर्को संस्था खोल्नु लागेको होइन। अब त्यो के त्यो चाहिँ अलिकति धेरै फरक छ होइन यताबाट होइन, त्यहाँ पुरै डक्टर मेडिकल टिम पुरै हुन्छ।
हजुर सर। मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि उहाँको आर्थिक अवस्था चाहिँ अलि धेरै नै कमजोर छ होइन।
हजुर, त्यसको बारे चाहिँ भाइसँग कुरा गर्नुहोस् है। I think it'll be better, किनभने उनीहरूले परामर्श गरेर ल्याएको मान्छे हो। मैले होइन अध्यक्ष भनेर के अरे ओभरअल एउटा अहिलेको परिस्थितिमा अध्यक्ष भनेको I'm just एउटा कार्यवाहक एउटा नामको मात्रै हो, एउटा हिसाबले होइन।
हजुर अध्यक्ष हुनुहुन्छ, हजुरसँगै कुरा गर्दा अरे किन भन्दा अलिअलि। हजुर सर, हजुर हजुर हजुर।
के अरे मैले चाहिँ फुल डिसिजन म कहिले पनि लिँदिनँ, किनभने उनीहरूले छोड्दै जानु पऱ्यो क्या, उनीहरूले गरे अनि म के अरे त्यो अब त्यसमा हामीले बुझ्ने अब के गर्न सकिन्छ, म उनीहरूसँग कुरा गर्छु होइन।
हस् हुन्छ। तैपनि एउटा निगरानीमा चाहिँ यसो हजुरलाई चाहिँ मैले जानकारी गराइहालेँ। हजुर हजुर, धेरै परेन, थोरै मात्रामा भए पनि अलिअलि।
तर
हजुर, यो संस्था चलाउनु भएको चाहिँ कति भर्खरै कि धेरै भयो?
यो के अरे 68 सालमा खोलेको, तर हामीले 7 वर्ष भयो के अरे पहिलाकोले चलाउन नसकेर हामीले के अरे जिम्मा लिएको थियौँ होइन।
हजुर। ए हजुर हजुर।
किनभने यो पब्लिक प्रपर्टी हो, पब्लिक प्रपर्टी भएकोले गर्दाखेरि तपाईँलाई थाहा, झन् मलाई उहाँलाई भन्दा तपाईँलाई थाहा छ, एनजिओ के अरे या मुनाफा कम्पनी भन्ने बित्तिकै यो के भन्छ के यो व्यक्तिगत संस्था हुँदैन होइन।
हजुर। हजुर सर, हजुर।
यो चाहिँ के भन्छ समाजको एउटा सहभागिताको एउटा समाजको के अरे सम्पत्ति नै भन्नु पऱ्यो होइन।
हजुर सर, हजुर।
त्यो एउटा त्यो हिसाबले हामीले सोच्नुपर्छ। तर कि त्यही हो, के अरे बेसिकली यहाँ अगाडि लेखेको पनि त्यही हो। तपाईँहरूको नाम यहाँ सबै डिटेलमै छ होइन। तपाईँको फोन गर्नु पऱ्यो, तपाईँले के त्यो भाइलाई फोन गर्न सक्नुहुन्छ के कसो छ भनेर, तर डाइरेक्ट उसँग कन्ट्याक्ट गर्न सकिँदैन। 45 दिनपछि भेट्न आउन सक्नुहुन्छ होइन। फेरि मूलपानी सकभर भेट्दै नभेट्नु भने भेट्न चाहिँ आइराख्नुहोस् फेरि है।
आइराख्नुहोस्।
महिना के अरे के हामीले 45 दिनपछि त्यहाँनिर अब तपाईँ आफ्नो फुर्सदमा बेला बेलामा भेट्न सक्नुहुन्छ। तर कतिजना परिवार छ भेट्नै नआउने के, त्यसले गर्दा यिनीहरू झन् मेन्टली डिप्रेस्ड हुन्छ है।
हजुर।
निको भइरहेको यहाँ प्रोग्रामले निको भइरहेको हुन्छ, पछि फेरि झन् डिप्रेस हुन्छ। अनि 6 महिनापछि तपाईँहरू हामी परामर्श गरेर उसको प्रगति हेरेर अनि त्यसपछि सल्लाह गरेर राख्ने नराख्ने त्यसपछि फेरि निर्णय गर्न सकिन्छ होइन। त्यो चाहिँ त्यो एउटा के अरे चाहिँ उयो हो। अनि साइन भइहाल्यो।
हजुर। अब अस्ति मैले अलिकति हालिदिएको छु पेमेन्ट, के कति लाग्छ अहिले म हालिदिन्छु।
खै त्यो तपाईँले हाल्नुहोस्, उहीसँग कन्ट्याक्ट गर्नुहोस्, उहीसँग किनभने पेमेन्टको विषयमा मलाई अहिले चाहिँ के पनि थाहा छैन, उनीहरू नभएर मैले तल आएर यो गरिदिएको मात्रै हो, तपाईँलाई किन कुरा राख्नु भनेर होइन।
उपचार हुन्छ सर, ठिक, केही समस्या भएन। हजुर हुन्छ सर, केही समस्या भएन।
मलाई त सर साह्रै गाह्रो, अब आर्थिक अवस्था धेरै नै कम भएर गर्दाखेरि अब भएको छोरा पनि साथमा एउटा भएको छोरा नि यस्तो भयो, एउटा ठुलो छोरा इन्डियातिर गएको 2 वर्ष भयो, सम्पर्क भिन्न छ छैन।
होइन हेर्नुहोस्, के अरे हामी सबैको
अब श्रीमान पनि गाउँमा अब अपाङ्ग हुनुहुन्छ, हेर्नुहोस् त, खुट्टा पनि गेडी फुस्काएर बस्नुभएको छ, आँखा पनि देख्नुहुन्न, कान पनि सुन्नुहुन्न।
अब उसको के अरे उसको सिग्नेचर यो हामी यहीँ गर्छौँ है, के अरे छापहरू यताउति
ए हुन्छ सर, हुन्छ हुन्छ सर।
अब मेरो पनि अवस्था छैन सर, धेरै रोगी छु हेर्नु, म पनि अपाङ्गै हो।
त्यो यो चाहिँ भइहाल्यो
श्रीमानले रक्सी खाएर कुटेर मेरो ढाड पनि भाँचिदिनु भएको छ, 4वटा करङ भाँचेको
होइन। त्यो त होइन
त्यो त ठिकै छ, ठिकै
छ,
होइन, यो हेर्नुहोस्
छ।
एउटा करङ मक्किएको छ।
पीडा भने के अरे दुर्व्यसनी जुन ठाउँमा हुन्छ त्यो के त्यहाँ घरमा सधैँ पीडा हुन्छ, त्यो हामी पनि भोगेको हौँ है।
हजुर।
हामी के अरे त्यो
अनि रोग पनि धेरै छ हेर्नुहोस्, मेरो थाइरोइड, प्रेसर, युरिक एसिड धेरै रोग छ। अब पेसा पनि छैन हेर्नुहोस् यसो बारीतिर।
अब फेरि कस्तो परिस्थिति पनि हुन्छ भने कसैले एउटा कसैले एउटा गर्ने, यो पछि संस्थामा हामीले त्यो गर्न पनि एकदम उचित देखिँदैन होइन।
हजुर हो नि।
एउटा हामीले एउटा नियमन गरेपछि त्यो नियमलाई एउटा फलो गर्नु पनि पर्छ होइन।
अनि मेरो आफन्तहरूबाट पनि त्यति अब त्यस्तो हुनुहुन्न, सहयोग गर्न सक्ने नै हुनुहुन्न, हेर्नुहोस् गाह्रो छ।
अब तपाईँले त कम्तीमा के अरे तपाईँको यो के अरे छोराले त हेर्नुभएको छ नि। मेरो टाइममा के अरे म एडिक्ट हुँदाखेरि मेरो टाइममा के अरे के सुधार केन्द्र भन्ने थिएन।
हजुर।
म पागल हस्पिटलमा 1.5 महिना बसेँ।
हजुर।
अहिलेसम्म 15 वर्ष भइसक्यो मेरो परिवारसँग मेरो सम्पर्क खास छैन। अब भनौँ न सम्पर्क, म सम्पर्क गर्न खोजे पनि उनीहरू मसँग मेरो पहिलाको गल्तीले गर्दा उनीहरू मसँग टाढिरहेछ। यो अवस्था त के अरे यो अवस्था छ। अब तपाईँ उता भाग्यमानी तपाईँले कम्तीमा भयो भने हेरिरहेछ भन्ने एउटा होइन।
न तपाईँले हेर्नु भएको छ नि होइन?
यसमा त के अरे उसले पनि
यो हरेक घरको समस्या रहेछ क्या सर, यो किन
समस्या छ। यो तपाईँको यहाँनिर हाम्रो नेपालको कन्टेक्स्टमा हेऱ्यो भने अहिलेको परिस्थितिमा के अरे तपाईँ 100वटा घरमा छिर्नुभयो भने एउटा घरमा दुर्व्यसनी भेट्छ भेट्छ।
छ छ छ हजुर, लुकाउने बानी छ
तर हाम्रो समाजमा लुकाउने बानी छ। लास्टमा अन्तिम के अरे पिरियड भएपछि पुगेपछि अब चाहिँ सकेन भनेर लाने एउटा चलन छ क्या।
होइन। मैले यो कुलतबाट
सक्दैन।
पहिला नै जब सामान्य शङ्का लाग्ने परिस्थिति हुन्छ त्यति बेला नै त्यसको उपचार सुरु गर्नुपर्छ क्या। अब यो त उपचार गर्ने ठाउँ हो नि, उपचार भनौँ न एउटा यहाँ स्कुलिङ हुन्छ, अब त यहाँ फेरि हामीले त तपाईँको अब जुन फी लिन्छ, फीबाट उसको के अरे मुख धुने साबुनदेखि के अरे लुगा धुने साबुन, के अरे रेजर, टुथब्रस, टुथपेस्ट, के अरे क्लासहरू हुन्छ।
हजुर।
अब उसले अलिकति अलिक दिन निको भयो, के फिजिकली फिट भएपछि ऊ क्लासमा जान्छ।
हजुर।
क्लासमा बिहानदेखि हाम्रो क्लासहरू हुन्छ है।
हजुर।
के अरे हाम्रो आर्ट अफ लिभिङ तपाईँले सुन्नुभएको छ, श्री रविशङ्करको ह्याप्पिनेस प्रोग्रामहरू हामी गर्छौँ यहीँ है।
हजुर, सुनेको छु सर, सुनेको छु। हजुर, सुनेको छु मैले। हजुर हजुर।
यहाँ डेली डेली प्रोग्राम हुन्छ र के अरे अब क्लासहरू हुन्छ। उसले त्यहाँनिर जहाँनिर स्टेसनरीहरू चाहिन्छ त्यसमा सबै त्यसमै इन्क्लुड हुन्छ होइन।
हजुर।
सामान्य अब दुख बिमार, सामान्य बिमारहरूको के मेडिसिन हामी आफूले दिनुपर्ने हुन्छ।
हजुर।
हामीले कसैले एक्स्ट्रा त्यो अरूको जसो गरेर एक्स्ट्रा त्यो बिलमा एक्स्ट्रा बनाएर हामी त्यो दिने पनि छैन।
हजुर। हजुर।
हाम्रो एउटा फी, ब्लक फी भएपछि त्यसमै सबै हामी इन्क्लुड गर्छौँ होइन।
हजुर, हुन्छ सर, हुन्छ।
अब यसो जति जस्तो यो औषधि भनौँ, डक्टरले प्रेसक्राइब गरेकै औषधिहरू यताउति चाहिँ अब त्यो चाहिँ तपाईँबाट हुनुपर्छ है।
हजुरले अब ठिक लागेको तरिकाले गरिदिनु होला। हजुर। हुन्छ सर, हुन्छ। त्यो सकेको हामीले मैले अहिले त अब सब सकेसम्म अब उहाँलाई मैले नै सहयोग गरेर देश विदेशमा हुनुभएको दाजुभाइ दिदीबहिनी हिजो मुस्ताङको एउटा फ्यामिलीले अमेरिकाबाट,
होइन, त्यो त के अरे यङ जेनेरेसन अझ तपाईँहरूले त्यो गर्नुभएको धेरै राम्रो हो, अरूहरूले पनि गरोस् भन्नु म चाहन्छु क्या।
हजुर, हिजो मलाई अमेरिकाबाट एकजना, हजुर।
यस्तो यिनी समाजमा भएको समस्या त हामीले भोग्ने हो नि। अब त तपाईँहरूले भोग्न त तपाईँको पिरियड त अब लगभग लगभग गयो, अब त जेनेरेसन त हाम्रो हो।
हजुर, हो नि।
हाम्रो पछि अब भावी पुस्ता भनेको त के, भावी पुस्ता भने यिनीहरू हो जो चाहिँ देशको ऊर्जा हो होइन।
हजुर, हो नि।
अब त के अरे केही गर्न सक्ने, केही गर्ने भन्ने त्यो अब दुर्भाग्य हामी सबै यो लाइनमा पनि गयौँ होइन।
ठिकै छ, नआत्तिनुहोस् है आमा, हामी छौँ नि त। मैले पनि केही गरिदिउँला, तपाईँले मात्रै हाल्नुपर्ने भन्ने होइन नि त, अलिअलि उठाइदिउँला।
मेरो त उपाय नचल्ने के गर्नु,
ठिकै छ, अब सकेसम्म हेरौँ न, हेरौँ न।
होइन त्यो होइन।
पैसा छैन न ठुलो ठुलो
अब पैसा त अहिले मैले हालिदिनु लागेँ नि त, तपाईँलाई अहिले हालिदिँदा हालिदिँदा पनि तपाईँ पैसा छैन भन्नुहुन्छ भने त।
त अब अब एउटा कुरा जस्तो फाइनेन्सियलको कुरामा अब तपाईँले मलाई डाइरेक्ट भन्नुभन्दा तपाईँले उनीहरू जसले ल्यायो उसँग भाइहरूसँग परामर्श गरेर अनि उनीहरूले मलाई एन्डोर्स गर्छ।
होइन, म कुरा राख्छु एकछिनमा, मैले कुरा त राखेको छु।
अनि त्यसपछि के अरे लास्टमा हामी के अरे एन्डोर्स गरेपछि त्यसपछि ओके के रहेछ भने अब त्यो परिस्थिति अनुसार हामी निर्णय गर्छौँ होइन।
हजुर, हुन्छ सर। अहिले चाहिँ मैले हालिदिएको छु आमा, होइन, नआत्तिनुहोस्, अहिले नआत्तिनुहोस्, होइन।
किन डाइरेक्ट के अरे डाइरेक्ट एउटा मलाई डाइरेक्ट अप्रोच गर्नु पनि अलिकति
होइन। यति मेरो छोरो सुध्रेर राम्रो भयो भने हजुरहरूलाई पनि धेरै धन्यवाद हुन्छ, धेरै आशिष पाउनुहुन्छ।
होइन। त्यो के अरे हेर्नुहोस्, त्यो हामीलाई आशिष लाग्ने हो मेन जो के है प्रत्यक्ष होइन
अब उहाँ आफै पनि चाहिँ परेर हेर्नु न, अहिले यहाँ यसरी चाहिँ गरिराख्नु भएको छ, अहिले सुधार केन्द्रमा आफ्नै फ्यामिलीमा भेट्न पाउनु भएको छैन भनेपछि उहाँको पनि त कति कुराहरू होला नि त।
होइन हामी के अरे हामी सबै यही ब्याकग्राउन्डको हो, त्यही कारणले हामी भन्छौँ हामीले यिनीहरूलाई हेर्ने हामीलाई के अरे अझ के अरे अनुभवको हिसाबमा के अरे धेरै ज्ञान छ भनौँ, कसरी ह्यान्डल गर्ने होइन।
हजुर, नआत्तिनुहोस् आमा, यहाँ छु नि त, यहाँ छु नि त, म छैन र यहाँ, किन आत्तिनुहुन्छ?
हामी
हजुर
एकजनाको भावना मात्रै बुझ्ने होइन, यहाँ सम्पूर्णको भाव इन्डिभिजुअली बुझ्नुपर्ने हुन्छ है।
हजुर, हो नि सर, त्यो पनि हजुर। सर, यो अलिकति मलाई बताइदिनु न, यो कुलतमा चाहिँ मान्छेहरू अहिलेको जेनेरेसनमा हजुरले यति देखिसक्नुभयो, धेरै मैले भेटेको छु। किन मलाई इभन मेरै साथीले पनि मलाई धेरै नै नराम्रो गरेको छ होइन, कुलतमा फसेर, जसलाई मैले आफ्नो मुटु सोचेर मैले, मेरो त साथी नै छैन अहिले, किन मैले साथीभाइ नै बनाइनँ, जसलाई मेरो एकजना मात्रै साथी थियो होइन। अब यो के हुन्छ भन्दाखेरि हामी पनि गरिबीमा हुर्केको हो। अब गरिबीमा हुर्केपछि चाहिँ तपाईँको मैले सायद मेरो गल्ती हो या अरूको के कसैको गल्ती हो, मैले भनेको जस्तो साथीहरू त्यति बनाउन सकिनँ, म यो कुलतमा घुलमिल्न सकिनँ क्या साथीहरूसँग। अनि मेरो साथी चाहिँ अब बिग्रियो, पुरै टोटल्ली बिग्रियो होइन, टोटल्ली बिग्रियो। अनि यो कुलतको चाहिँ कसरी चाहिँ मान्छेलाई यस्तो धेरै नै चाहिँ हार्म कसरी गर्दो रहेछ यसले, अलिकति बताइदिनु हजुरलाई थाहा भएको कुरा चाहिँ। किन
त्यो कुलतमा लागिसकेपछि कि कुलतमा लाग्न अगाडि?
लाग्दाखेरि चाहिँ जब मलाई चाहिँ पहिला चाहिँ जब
अब कुलतमा लाग्ने भनेको त तपाईँको जस्तो तपाईँले अब तपाईँ एउटा ट्राई एउटा होइन एउटा के हुन्छ भने एउटा के अरे यो कुलतको पनि छ तपाईँ यो हामी लाग्ने कारण पनि यो हो।
मिलिरहेको साथीले नै मारिदिन खोज्ने कि काट्नै खोज्ने, खाना पाएन भने।
लाग्ने कारण त विशेष धेरै थरीको छ होइन।
हजुर।
तर के भन्छ लागिसकेपछि के हुन्छ भने अब सुरुमा हामीले जहाँ रक्सी अलिकति खायो भने भमिट गर्छ नि, तपाईँले चुरोट खानुहोस् या रक्सी सुरुमा खाँदाखेरि त जिउले पचाउँदैन, भमिट गरिहाल्छ नि। तर त्यसको एकछिन आनन्द हुन्छ नि, मान्छेले त्यसको के त्यो आनन्द चाहिँ हेर्छ क्या। अनि त्यस्तो बिस्तारै ग्रेजुअली त्यसमा फस्दै जान्छ। अब कतिवटा फेरि साथीहरूले के भने तपाईँले इन्भल्भ गर्न खोज्ने कारण उसलाई आवश्यक, उसलाई के सुरुमा त्यो के अरे उसले तपाईँलाई खुवाउने यताउति गर्ला, ग्रेजुअली उसलाई त पैसा चाहिन्छ, उसको आफ्नो डेली निड्सलाई त पैसा चाहियो।
हजुर।
अब तपाईँ त डेली पैसा के निड्सको लागि पैसा चाहिएपछि त उसले त माध्यम बनायो नि त अर्कोलाई होइन।
अनि पैसा माग्ने मात्रै होइन, पैसा माग्ने मात्रै पैसा दिएन भने झगडा गर्न खोज्ने कि साथीले पनि त्यस्तो हो कि त्यस्तो पनि भयो।
अब त्यो त्यस्तो हुन्छ। अब के अरे कुलतमा लागेको मान्छे के अरे त्यो निडको लागि उसले जे पनि गर्छ
त्यसो मैले भेटिनँ, नभेटेको धेरै वर्ष भयो होइन, साथीभाइ नभेटेकै धेरै वर्ष भयो।
होइन। म के अरे होइन, अब
क्या मैले बुझेँ, मैले सानै उमेरमा बुझेँ कि म गरिबीमा हुर्केको हो। मैले चाहिँ आफ्नो परिवारको लागि, मेरो मम्मीको लागि, मेरो बुवाको लागि मैले के गर्नुपर्छ, मैले पढ्नुपर्छ भनेर मैले सोचेर मैले साथीभाइ देखेँ पनि सर म नचिने जस्तो हिँडिदिन्थेँ कि। इभन अहिले पनि मैले कसैलाई भेटेँ म नचिनेको जस्तो हिँडिदिन्छु, किनकि मैले उनीहरू त्यो त्यसरी फसेको देखेको छु नि त। अनि अब म त दुःख गर्नुपर्छ, उनीहरूको बाउआमाले कमाउँछन्, मेरो बुवा आमाले त अब अर्कै घरमा काम गर्ने हो होइन। अनि अब हामी गरिबीमा हुर्किसकेपछि चाहिँ सोच्नु पर्दो रहेछ परिवार। अब परिवारको बारेमा नसोचेपछि चाहिँ गाह्रो हुँदो रहेछ। त्यो भएर चाहिँ मैले कसैको पनि सङ्गत गरिनँ।
त्यो के अरे अब त्यही सोच्नु नसकेर त अब मान्छे त्यो दलदलमा फस्दै जाने हो त।
अनि यो कुरामा फ्यामिलीको पनि गल्ती जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ, किन भन्दाखेरि
होइन, एउटा कुरा फ्यामिलीको पनि गल्ती छ, किनभने अब अहिले त अब उनीहरूको गल्ती भने पनि एउटा बाध्यता, कमाउनै पऱ्यो, घर त धान्नै पऱ्यो।
हजुर।
त्यसले गर्दाखेरि पहिला जस्तो गरेर हामी के अरे अब परिवारलाई समय दिन सकेन नि। छोराछोरी कुलतमा लागेको के गर्दैछ कसो गर्दैछ त्यो त त्यस्तो के अरे हेर्न सकेको छैन नि
हजुर।
होइन।
हजुर।
अब हामी त पहिला पहिला होइन के बाउ आमा देख्ने बित्तिकै अलिक डराउँथ्यो पनि, के अरे केही भन्यो भने के अरे सँगै खाना खाने सँगै हरेक गर्दाखेरि क्रियाकलाप त सबै देखिरहेको छ नि होइन। सो थाहा हुन्थ्यो नि के भइरहेछ भनेर।
हजुर।
त्यो बेसिक त्यो कुरा नि त। अब अहिले त थाहै हुँदैन को को कहाँ छ। अनि छोराछोरीले जे भन्यो त्यो डिमान्ड अनुसार दिने, पुल पोलाउने,
त्यो कारणले गर्दा पनि
पुल पोलाउने पनि कसो भने कचकच नगरोस् भनेर जे जे माग्यो त्यो दिने हो त्यो कुराहरू।
जस्तो कुनै सेमिनार भयो, घरमै पार्टी, बर्थडे पार्टी यताउता भयो भने बुवा आमाले नै रक्सीहरू ल्याएर चाहिँ पुरै पार्टी गरेको हुन्छ नि, त्यो ठिक हो कि गलत हो?
अब त्यो पनि एउटा कुरा पाटो भयो। दोस्रो जसोमा अहिले हाम्रो नेपालीमा तपाईँको एकदमै हेर्नुहोस्, एकदमै अब के अरे यो चाहिँ हाम्रो प्रायः जस्तो अलिकति के भन्छ मध्यम र निम्न वर्गमा बाउ रक्सी खाँदैछ, ए छोरा त्यहाँ गएर त्यो लिएर आइज त, पैसा दिएर पठाउँछ होइन।
हजुर।
छोरा के हो भन्ने हुन्छ नि होइन। त्यो चुरोट लिन पठाउने, के अरे मतलब यस्तो लिन पठाउने हाम्रो चलन छ नि।
त्यो गर्नु गलत हो, धेरै ठुलो गलत।
त्यो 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 त गर्नै हुँदैन नि खास। अनि त्यो के अरे छोराछोरीले के भन्छ, घरमा बाउ आमाले गरिरहेछ भने मैले चाहिँ किन गर्नु नहुने, एकचोटि चाखौँ भन्छ, ट्राई गर्छ, उसलाई मजा लागेपछि त्यसपछि ऊ के लतमा लाग्दो रहेछ। अनि त्यहाँदेखि उसले चाहिँ त्यो एडभान्टेज छ बाउ आमाले, ए तपाईँले, उसले त भन्छ सिधै तपाईँले गरेको छ त म किन नगरौँ भनिहाल्छ नि।
त्यो त सिधै त्यही भन्छ।
सो यो त के अरे यो संस्कार घरबाटै स्टार्ट हुनुपर्छ क्या
हजुर।
मेरो त त्यस्तो जाँड गर्ने चाहिँ होइन।
तपाईँलाई नि अलिकति गाली गरिदिन्छु ल है, म थोरै गाली गरिदिन्छु नि, अस्ति मैले देखिरहेको थिएँ छोराले सुर्ती दिन्छ आफूले खाने नगर्नु नि। अब चाहिँ मैले गाली गरेँ भने मजाले गाली गर्छु उहाँलाई,
सुर्ती
होइन।
फेरि छोराले सुर्ती दिन्छ आफू खानुहुन्छ, आफूले छोरालाई दिनुहुन्छ गोजीमा राख्नुहुन्छ, त्यो चाहिँ नगर्नु।
त्यसको मेन्टलले काम गरे भए त त्यो दिँदै दिँदैन थियो। त्यसको मेन्टलले काम
होइन अब के
तपाईँ नखानुहोस् अब है,
नगरेर दिएको।
एउटा हामी लोग्ने
सुर्ती चाहिँ मैले खान्छु।
अब नखानुहोस् है,
मान्छे के अरे
सुर्ती चाहिँ मैले खान्छु।
अब चाहिँ नखानुहोस्।
लोग्ने मान्छे यहाँनिर पत्थर राख्न सक्दो रहेछ है। आमाहरू चाहिँ त्यो यहाँ पत्थर राख्न सक्दैन, अनि बिचरा दिइहालौँ न बिचरा, अहिले त हो नि, एकचोटि त हो नि, त्यो भावनाले गर्दा यिनीहरू झन् झन् बिगारेर हुन्छ क्या।
अलि नसक्दो रहेछ। अलिकति अब तपाईँ उहाँलाई त कुटेर होइन, त्यो मुखमा घाउहरू
त्यो के अरे माया भनेको
कुकरले
छोराले कुटेर हो?
हाम्रो नेपालीले,
हो
हो नि।
हाम्रो नेपाली बेसिकली हाम्रो नेपालीहरूले माया गर्ने तरिका जानेको छैन
हो है?
खुकुरीले काटेर यहाँ ती चोटै छ,
छैन छैन,
अनि
कुकरले हानेको हजुर।
छोराले हानेको खुकुरीले? खै देखाउनु त एकचोटि, कहाँनिर हो?
खुकुरी खोज्दाखेरि यहाँ चोटै छ, माथि छ, यहाँनिर छ,
ले त आमै, छोराले,
यो
यस्तोमा छ।
त्यही त अब यता त्यो
यो छोराले।
दाइ भाइ कुस्ती खेल्दा अनि
अनि यो मुख
छुटाउनु भएर अनि
दाइसँग भाइसँगबाट खुकुरी खोसेको, त्यही खुकुरीले मलाई यस्तो पारे, यहाँ चोटै छ यति लाग्यो।
अब के त्यही कारण उनीहरू के अरे
आमै, अनि यो मुखको दागहरू सबै पनि छोराले कुटेको।
यो त सानो बेला आगोले, सानो बेला बच्चा बेला गाउँघरमा आगो लिएर आउँदा लडेर
अब
ए
यहाँ चिल्काले पोल्यो, जति मान्छे बढ्यो उति यस्तो बढेर दाग बस्यो अहिले।
हुन्छ त सर, म पेमेन्ट गरिदिन्छु है, के कति छ मलाई भन्न लगाइदिनु होला। मैले अहिले पेमेन्ट गरिदिन्छु यहाँ होइन, लगभग सबै गरेर 16,000 जति म अहिले पेमेन्ट गरिदिन्छु होइन, अस्तिको र आज गरेर।
अस्तिको के ट्रान्सपोर्टेसनको के भन्यो?
अस्ति मैले हालिदिएको छु, अस्ति मैले कति 7,000 कति हालिदिएको जस्तो लाग्छ मलाई हो।
ओके।
कति 6-7
उहाँलाई
त्यो के अरे थाहा
हजार कति हाले जस्तो लाग्छ अहिले हेरौँला।
उहाँले
हुन्छ, उसलाई थाहा हुन्छ।
अनि म
भन्नुभएको छ
होइन ठिकै छ, उसले थाहा हुन्छ।
यो महिनालाई पुग्ने गरेर म हालिदिन्छु, अर्को महिनाको लागि अब विचार गरौँला होइन।
अनि एकचोटि भाइलाई पनि भरे कल गर्नुहोस्, यति पैसा छोड्यो भनेर होइन।
होइन, उहाँले भन्नुभएको छ यहाँ आउनु, भोलि आउनु अनि वहीँ सरसल्लाह हुन्छ अनि डिस्काउन्ट हुँदैन सर भन्दा अलिअलि हुन्छ, हेरौँला भोलि सल्लाह गरौँला, वहीँ आउनु भन्नुभएको छ।
होइन
ए ल ठिकै छ, यहाँ
अलिअलि डिस्काउन्ट
ठिकै छ,
गरौँला, कुरा गरौँला
गरिदिनुहुन्छ
भाइसँग एकचोटि के होइन के अरे
है।
उहाँहरूले नि अलिअलि डिस्काउन्ट गरिदिनुहुन्छ कि भन्ने आश छ।
त्यो फोनमा कुरा गरे पनि हुन्छ त्यो।
ठिकै छ, केही छैन आमा, अब तपाईँ नहेर्नुहोस्, एक दुई पैसा हेरेर पनि हुँदैन होइन। सके जति अब हामीले गरे जति अब देश विदेशबाट मलाई है, मलाई चाहिँ आज बिहान एउटा दिदीले कल गर्नुभएको छ। उहाँको नाम चाहिँ शुभ नाम चाहिँ उहाँको चाहिँ निरु गुरुङ हो, अमेरिकाबाट है। उहाँले $100 हालिदिनु भएको थियो। अनि तपाईँलाई उहाँले चाहिँ 5000 रुपियाँ दिनु भनेर भन्नुभएको छ होइन।
हजुर
अनि बाँकी चाहिँ अरू बिरामी कोही हुनुहुन्छ भने उहाँलाई दिनु भन्नुभएको छ। यो पैसा अब परिहाल्यो भने मैले यहीँ दिनु पऱ्यो भने पनि तपाईँको खर्चहरू यता दिनु पऱ्यो, म हजुरलाई दिउँला, समस्या भएन है।
हजुर
अर्को मलाई हिजो एकजना दाइले कल गर्नुभएको थियो, हिजो कल गर्नुभएको थियो एकजना दाइले होइन। त्यो दाइ चाहिँ अहिले अमेरिका बस्नु हुँदो रहेछ। यो निरु दिदी पनि अमेरिका नै बस्ने हो होइन।
हजुर
अनि अर्को दाइ पनि अमेरिका नै हुनुहुन्छ। उहाँले पठाउनु भएको चाहिँ यहाँ गरिहाल्छु है अलिकति। एउटा चाहिँ निरु दिदीले मलाई बिहान पठाउनु, आज बिहान पठाउनु भएको चाहिँ यो चाहिँ म यहाँ अहिले दिन्छु उहाँकोबाट 5000 रुपियाँ। अनि मलाई छिरिङ दोर्जे गुरुङबाट चाहिँ अहिले चाहिँ न्युयोर्कमा बस्नुहुन्छ उहाँ, कागबेनी, उहाँको चाहिँ ओरिजिनल घर चाहिँ कागबेनी मुस्ताङमा हो। र उहाँले मलाई चाहिँ तपाईँले दिनुभएको चाहिँ 7000 कटाएर बाँकी रहेको चाहिँ त्यहाँ तिर्दिनु भनेर भन्नुभएको छ होइन।
हजुर
उहाँ चाहिँ अहिले चाहिँ न्युयोर्क सिटी नै बस्नुहुन्छ, अमेरिका नै बस्नुहुन्छ है त। उहाँहरूको चाहिँ म यहाँ रकमहरू जम्मा गरिदिन्छु, मैले पनि के रकम हालिदिएको छु, समस्या भएन है त। है आमा, के टेन्सन छ अरू? अरू तपाईँलाई नपुगेको म खर्चहरू दिउँला है, के गर्नुपर्छ कसो गर्नुपर्छ, यहाँ उपचारको लागि चाहियो, औषधिको लागि चाहियो होइन, त्यो पैसाहरू पनि म दिउँला।
ल भाइहरू पनि
यहाँबाट बाँकी रहेको यहाँबाट मलाई उहाँले म तिम्रो लागि राख भने पैसा पनि मलाई चाहिएन कि, बुझ्नुभयो नि, यो तपाईँलाई नै दिन्छु।
हजुर। औषधि उपचार चाहिँ निःशुल्क हुन्छ भन्नुभएको छ सरले।
हजुर हजुर, ल ठिक छ, त्यो गरौँला नि है त। हस्, धन्यवाद। र यो छिरिङ दोर्जे गुरुङ न्युयोर्कबाट अहिले कागबेनी, उहाँको पुरानो घर चाहिँ कागबेनी मुस्ताङमा बस्नुहुन्छ। त्यसै गरी चाहिँ मलाई बिहान कल गर्नुहुने दिदी जो अहिले उहाँ चाहिँ अमेरिका नै हुनुहुन्छ र उहाँले चाहिँ मलाई बिहान $100 पठाइदिनु भएको थियो।
हजुर
एकदम प्यारी दिदी हुनुहुन्छ, निरु गुरुङ है, उहाँको नाम चाहिँ निरु गुरुङ हो।
हजुर, उहाँलाई पनि धेरै धन्यवाद।
दुईजनाले पठाउनु भएको रकम हो र मैले यहाँ तिर्दिएँ है, मैले यहाँ तिरिसकेको छु।
हजुर,
अस्ति 6000, आज 10,000 रुपियाँ भएर 16,000 रुपियाँ भयो है।
10।
र बाँकी रहेको पैसा म तपाईँलाई हातमा दिनेछु है।
तपाईँलाई धेरै धन्यवाद।
र जति जे जति रकमहरू बाँकी रहनेछ, मैले अस्ति हालेको रकम पनि त्यो उहाँलाई चाहिँ मलाई यो निमा उहाँ सरले चाहिँ मलाई के भन्नुभएको थियो भन्दा, तपाईँले हाल्नुभएको पैसा चाहिँ छिरिङ दोर्जे गुरुङले चाहिँ तपाईँले राख्नु, तपाईँले जति पैसा हाल्नु भएको छ त्यो चाहिँ तपाईँले पनि दुःख गर्नुभएको छ, तपाईँको आफ्नो आमाले पठाउनु भएको हुन्छ, कहिले कहाँ जानुहुन्छ, त्यो चाहिँ तपाईँले राख्नु है भनेर भन्नुभएको थियो। त्यो मलाई परेन है आमा, किन तपाईँ बिचरा अब आफू एउटा दुःखीमा हुनुहुन्छ, यस्तो पीडामा हुनुहुन्छ, त्यो तपाईँलाई नै होस् है।
हजुर,
र त्यसै गरी निरु दिदीले पठाउनु भएका केही रकमहरू र त्यो पनि मैले यहाँ उपलब्ध गराइदिनेछु। औषधि बनाऊँ होइन,
उहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो लागि धेरै सहयोग गर्नुभयो, धेरै धन्यवाद दिन्छु उहाँलाई पनि।
हजुर, अब औषधिको लागि गर्नु पर्यो।
उहाँ भए पनि मेरो लागि धेरै हेल्प गर्नुभयो, उहाँलाई पनि मेरो आशिक लागोस्, हिमाल चुलिँदा चाहिँ चुलिनुहोस्।
हजुर
धेरै धन्यवाद दिएँ उहाँलाई पनि मेरो तर्फमा, धेरै हेल्प गर्नुभयो, राम्रो गर्नुभयो, धेरै खुसी छु, आशिक दिन्छु, धेरै धन्यवाद दिएँ मैले उहाँलाई पनि।
हजुर हजुर हजुर
उहाँ बस्नुभयो नि धेरै धेरै माथि माथि चुलेरै जानु होला भन्ने लाग्छ मलाई।
हजुर, ल आफ्नो ख्याल गर्नुहोला है। र यो सबै चाहिँ मैले यो मेरो हौसला, यो मलाई शक्ति, यो जोस जागरण मेरो आमाको तर्फबाट हो। हरेक आमा बुवालाई आफ्नो छोरछोरीले, हजुर
उहाँलाई नि धेरै धन्यवाद होस्, राम्रोसँग धेरै लामो आयु रहोस्, राम्रोसँग कमाएर चाहिँ सबैलाई यसरी दुःख पर्दाखेरि हेरेकोमा धेरै लाख लाखै धन्यवाद पाउनुहुन्छ उहाँले, धेरै धन्यवाद होस्, धेरै खुसी छु म, मेरो लागि धेरै सहयोग गरिदिनु भयो हजुरहरूले।
हजुर, यो चाहिँ मेरो आमाको मायाले, हजुर, र यो सबै चाहिँ मेरो आमाको मायाको कारणले गर्दा म अगाडि बढेको हो होइन।
हजुर
र हरेक छोराछोरीले आफ्नो आमाको पीडा यो आमाको आँसु देखेर बुझिदिनु भएको होस्। र यसरी कुलतमा लाग्नुभन्दा अगाडि एकचोटि मम्मीको फोटो होइन।
हजुर।
जहिले पनि आफ्नो आमाको, मम्मीको, जसलाई बढी माया गर्नुहुन्छ उसको फोटो तपाईँले मोबाइल स्क्रिनमा राख्नुहोला र त्यो फोटोमा एकचोटि हेर्नुहोला। त्यो फोटोमा हेरेर मात्रै आफूले लागु पदार्थ सेवन गर्नुहोला, त्यही भन्छु है त। है आमा, ल है, ल सबै भयो नि, खुसी हुनुहुन्छ कि के छ?
हस् हस् हस्, धन्यवाद।
मलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
खुसी छु सर, धेरै खुसी। तपाईँलाई धेरै धन्यवाद दिन्छु, यतिसम्म मलाई गर्नुभयो। मेरो छोरा राम्रो सुध्रियो भने तपाईँलाई धेरै धन्यवाद। मलाई यति हेल्प गर्नुभयो, तपाईँले हेर्नुभयो, तपाईँले सहयोग गर्नुभयो। मलाई अहिलेसम्म कसैले सहयोग गर्छु यस्तो कसैले पनि भनेको थिएन। तपाईँ मेरो भावी पल्टिनु भयो, तपाईँले मलाई सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिएँ।
ठिक छ आमा, आफ्नो ख्याल गर्नुहोस् ल। कुलतमा नलाग्ने होइन, हर कोही मान्छे लाग्छ होइन। यो कुलत भनेको कुलतले गर्दाखेरि यस्तो परिवारमा यस्तो समस्याहरू पर्छ। अब 45 दिन तपाईँले भेट्न पाउनुहुन्न, सरले भनिसक्नुभयो होइन, 45 दिन भेट्न पाउनुहुन्न। यसो अब बाहिरबाट हेर्न मिल्छ मिल्दैन सर? यसो सर बाहिरबाट गर्दा यसो देखिन,
के गर्नु सर, पीडाले गर्दाखेरि चित्त दुखिरहेको।
के खाना खाँदै होला
यसो परैबाट एकचोटि हेर्न पाए हुन्थ्यो कस्तो रहेछ भनेर।
होइन, के अरे सिक रुममा छ कि खाना खाइसकेर सिक रुममा छ होइन सर?
ए एकचोटि यसो सर हेर्न पाए हुन्थ्यो कि कस्तो भएछ भनेर।
होइन, अब 2 दिनमा के थाहा हुन्छ र त होइन, 2 दिनमा खास चेन्ज हुँदैन होइन।
होइन एकचोटि चाहिँ हजुर ल अब खुसी हुनुहोस् ल है त।
हस् हस्, धन्यवाद।
म तपाईँलाई चल्न पनि केही रकम दिउँला, नआत्तिनुहोस् अब है।
हस्
अर्को पनि छोरो छ भनेर सोच्नुहोस् है त।
हस्, आफ्नो मनको पीडाले गर्दाखेरि आँसु पनि आउने सर, के गर्ने अब, तिरले मात्रै नथाम्ने।
के गर्ने आमा, अब हेर्नु न, मैले पनि दुःख गर्दाखेरि कतिले पिटे, कतिले गाली गरे, कतिले यस्तो गर्छन् है। अब खाएको मान्छेहरू कस्तो कस्तो हुन्छन्। अब हेर्नुहोस् आमा, मैले पनि लिएर जाने केही होइन, तपाईँले पनि लिएर जाने केही होइन। अब खुसी मनाउनुहोस् है।
हजुर,
छोराले धेरै कुटेको रहेछ, तपाईँले भन्न सक्नु भएन, अझ कति कुराहरू छन् होला, त्यो कुराहरू पछि गरौँला।
मलाई थाहा भएन। अब म सोझो सिधा मान्छे हेर्नुहोस्, पढाइ लेखाइ पनि छैन। अब त्यहाँ हेर्न त हेऱ्यो, अब नम्बर टिप्न नि आउँदैन, थाहै भएन। अनि सबैले त्यस्तो भन्छन्, सहयोग गरेको छन्, हेरेको छन् भन्छन्। अनि मलाई नम्बर टिप्न आउँदैन, टिप्दिनँ भनेर त्यहाँ एकजना बहिनी हुनुहुन्थ्यो गाउँको, अनि नम्बर टिपेर राख्दिनँ न मलाई कतिबाट सहयोग हुन्छ कि भनेर उहाँले नम्बर टिपिराखिदिनु भएछ।
हजुर
अनि त्यहीँबाट मैले फोन गरेँ सर, हजुरलाई धेरै धन्यवाद, मेरो लागि धेरै सहयोग गर्नुभयो।
हजुर है, हुन्छ आमा, धन्यवाद छ, धेरै धन्यवाद छ है।
मेरो बाबु राम्रोसँग सुध्रियो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
अनि मलाई एउटा कुरा भन्नु, मैले कहिले पनि पैसा उठाउँदिनँ नि है, मैले कहिले पनि पैसा उठाउँदिनँ है।
हजुर
तपाईँले सहयोग गर्नुहोस् भनेर कहिले पनि भन्दिनँ म, कसैलाई पनि भनेको छैन अहिलेसम्म है।
हजुर
सहयोग गरिदिनुहोस्, मलाई पैसा पठाइदिनुहोस् भनेर मैले कहिले पनि भन्दिनँ। जसले चाहिँ चिन्नुहुन्छ मलाई, जसले मलाई चिन्नुहुन्छ उहाँहरूले मात्रै पठाउनुहुन्छ होइन, र उहाँहरूको थ्रुबाट मैले तपाईँलाई सहयोग गर्ने हो।
हजुर
मैले सबैलाई त्यसरी कहिले पनि भनेको छैन र योपालि तपाईँलाई सबैले सहयोग गर्नुभएको, सबैले साथ दिनुभएको होस्, त्यही भन्न चाहन्छु है त आमा।
हजुर। हस्, धन्यवाद धेरै।
हस्
अब तपाईँको च्यालेन्जमा हेरेर पनि सबैले अब सहयोग गर्नुभयो भने, धर्म हुनेले मन हुनेले सहयोग गर्नुभयो भने उहाँहरूलाई धेरै धन्यवाद। म माथि सहयोग गरेकोमा धेरै धन्यवाद दिन्छु, लाख लाखै धन्यवाद दिएँ मैले।
हस् ल धन्यवाद।
मेरा आशिक लाग्छन्, हेर्नुहोस् म दुखी पीडा हो, दुखी गरिबको परिवार हो म पनि, के गर्नु, श्रीमान पनि त्यस्तै अपाङ्ग, उपाय छैन मेरो।
ल हुन्छ आमा, हामी बाहिर गएर कुरा गरौँला है त।
हस्
हस् धन्यवाद। हस् सब परिवारलाई जसको घरमा चाहिँ बालबच्चा छन् होइन, यस्तो मैले धेरै देखेको छु र यो कारणले गर्दा घर परिवार टुटेको फुटेको समस्या परेको धेरै नै छ कुलतको कारणले गर्दाखेरि। त्यस्तो परिवारलाई र त्यो कुलतमा लागिरहेका बालबच्चाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बेसिकली त कुलतबाट प्रथम त कुलतबाट नलागोस् भन्ने हाम्रो चाहना हो होइन। कुलतमा अब विशेष गरेर परिवारको एकदम ठुलो रोल हुन्छ र सोसाइटीको पनि है।
सर, त्यो हस्पिटलको कागजहरू यो सर।
परिवारको एउटा रोलमा चाहिँ एउटा अट्याचमेन्ट हुनु पऱ्यो है।
हजुर
अनि ज्यादै भौतिक के अरे मतलब के कुराहरू पनि मागेको खण्डमा दिइराख्नु पनि आवश्यक हुँदैन, अनावश्यक कुराहरूमा खर्च गर्न बेकार हो, किनभने उसको एक्सपेक्टेसन बढी हुन्छ होइन, बढ्दै जान्छ।
हजुर हजुर
र जसम्म के अरे एउटा उको के अरे आमा बाउले ख्याल गर्नुपर्ने उसको सङ्गतहरू को छ के छ दायाँ बायाँ होइन, त्यो पनि एकदम ख्याल गर्नुपर्छ। अब लाग्ने त विभिन्न कारण हुन्छ। अब के अरे कोही डिप्रेसनले पनि लाग्छ, के अरे अब जबलेसनेस, इकोनोमिक प्रब्लम हरेकले पनि लाग्छ। घरमा करकला भइरहेछ भने त्यसले पनि लाग्छ होइन, किनभने डिप्रेस हुन्छ नि मान्छे। डिप्रेसन भएपछि यसको एउटा के अरे सहयोग भन्ने नै एउटा दुर्व्यसनको एउटा के भन्छ कुनै गाँजा साँजा अब के जहाँ रसीदेखि लिएर हरेक चिजबाट सुरु हुन्छ, त्यहाँबाट के अरे गर्दा त्यो कन्टिन्यू एकदम लामो समय जान्छ होइन। र के अरे अर्को कुरा के हाम्रो फ्यामिली के हाम्रो समाजमा एउटा प्रब्लम के छ भने सुरुमा थाहा पाउने बेलामा के अरे समाजको डरले गर्दाखेरि मान्छेले ल्याउन खोज्दैन कहीँ सुधार केन्द्रमा। सुधार केन्द्र भनेको एउटा जेल होइन, यो एउटा के मतलब उपचार हजुर, That's रङ, एकदमै टोटल रङ हो।
मान्छे अन्तिम भएपछि मात्रै ल्याउँछन् नि सर यो सुधार केन्द्रमा।
यो त के अरे के अनि त्यो अन्तिम के अरे अब कतिवटा केसेसहरू छ, के अरे अन्तिम केसमा के हुन्छ नि, के त्यति बेला उसको लिभर के बडी फङ्सन के मतलब पार्ट पुर्जाले फङ्सन गर्नु पनि छोडिसकेको हुन्छ।
अन्तिममै भएपछि मात्रै सुधार, अब चाहिँ सुधार केन्द्र लाने भन्छ नि, यो गलत हो नि है। हजुर।
अनि त्यो त के अरे मान्छे मर्दाखेरि घाटमा लाने के अरे घाटमा लाने बेलामा हस्पिटल लाने जस्तो कुरो भयो नि। हामी यहाँनिर अब यो एउटा एजुकेसनल सुधार केन्द्र भने एउटा एजुकेसनल सेक्टर पनि हो, हेल्थ सेक्टर पनि हो एउटा सोच्यो भने, होइन।
हजुर।
अब यो के अरे विगत गरेको गल्तीहरूलाई सबै सुधार्ने ठाउँ हो। हामी यहाँनिर रिहेबिलिटेसन सेन्टर भन्ने मान्छेले अर्कै हिसाबले सोच्छ, हामी रिहेबिलिटेट गर्दैनौँ, हामी यहाँनिर करेक्सन गर्छौँ र रिकभरी दिन्छौँ बेसिकली, होइन।
हजुर। हजुर।
सो अब यहाँबाट गइसकेपछि पनि मान्छेहरूले एउटा के राख्नुपर्छ, यिनीहरूलाई हेर्ने दृष्टिकोणहरू पनि एउटा के अरे समाज र परिवारमा एकदम ठुलो भूमिका हुन्छ। यिनीहरू सानसानो कुरामा के अरे यिनीहरू इमोसनल हुन्छ, त्यही कारणले गर्दा यिनीहरूलाई सानो कुरामा बरु हरेक कुरामा स्याबासी दिँदै अगाडि बढाउनुपर्छ। यिनीहरूलाई तैँले पुरानो यस्तो गरे यस्तो कहिले सकिँदैन, हाम्रो नेपालीको गाली गर्ने तरिका त्यही हो नि।
हजुर।
अनि त्यसले गर्दा झन् यिनीहरू डिप्रेस हुन्छ, झन् सक्दैन भन्ने हुन्छ, मलाई एक्सेप्ट गरेन, फ्यामिलीले एक्सेप्ट गरेन, समाजले एक्सेप्ट गरेन भनेपछि उसले सहारा के को लिन्छ, त्यही फेरि सब्सटेन्सको त्यही जारसीको सहारा लिएर अनि ऊ अगाडि बढ्छ।
हजुर। अगाडि बढ्छ।
अनि त्यहाँदेखि नै बाटो लास्टमा गर्दाखेरि बाटोमा बाटो बाटोमा अनि फिनिस लाइफ त्यहीँ सक्छ, होइन।
ल ल, बुझ्नुभयो आमा, हजुरले पनि बुझ्नुहोस् है। छोराछोरीलाई एक दुई थप्पो हान्दा केही पनि हुँदैन।
विगतको कुराहरूलाई यो सोच्नु हुँदैन कि यो के अरे कुलतमा लाग्यो भन्ने मात्रै होइन, यो एउटा मानसिक रोग हो। कुलत भनेको मानसिक रोग हो, त्यो सोच्नु पर्यो।
हजुर।
रोग हो, बिग्रिएको होइन। बिग्रियो भनेको त काँचो ग्लास तल झारेपछि जोड्न सक्दैन नि, त्यो बिग्रिएको लास्टमा गएर फाल्छ नि त्यसलाई त, होइन।
हजुर।
तर के मान्छे के यो त के बाटो बिराएको हो, त्यसलाई बाटो सपार्न सकिन्छ नि, कोसिस गर्नुपर्छ,
यो धेरै खाने मान्छेलाई रिस चाहिँ धेरै बढी हुँदो रहेछ।
होइन। त्यो रिस धेरै उठ्ने कारण किनभने उसले त्यो के अरे आफ्नो जे फ्रिडम पाएको हुँदैन, त्यो बाटो बाहिर निस्किन सकेको हुँदैन, त्यसले त्यही खोजिरहेको हुन्छ, त्यसले नपाएपछि रिसाउँछ, त्यही हो।
रिस आउँछ है। हुन्छ सर, धेरै धन्यवाद सर। ल आमै, ल हामी बाहिरै बसेको कुरा गरौँ है त।
हस्।
हस् ल है, गोजीतिर राख्नुहोस् ल। ल राम्रो जानुहोस् ल आमा है, गोजीमा राख्नुहोस्, पैसा हराउला।
हस्
ल ख्याल गर्नुहोस् ल।
हस्।
ल ल धन्यवाद सर, ल बाई।
हुन्छ,
हस् हस् ल।
हजुर, अनि तपाईँ बोक्यो कहाँ खाना खाने कहाँ अब कोठमा?
अब म खाना अब घरै गएर खान्छु, अब एकछिन खान्छु खाना, ढिलो भयो के गर्ने, यस्तै छ मेरो हेर्नु। ल है त आमा, ल ख्याल गर्नुहोस् ल।
हस्,
हस् नमस्ते।
धन्यवाद तपाईँलाई धेरै।
ल जानु।